लुम्बिनी प्रदेशस्तरीय 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता शुक्रबारदेखि दाङको बेलजुन्डी रंगशालामा सुरु भएको छ। 3 दिनसम्म चल्ने प्रतियोगितामा प्रदेशका 11 जिल्लाका खेलाडीहरू सहभागी भएको लुम्बिनी प्रदेश खेलकुद परिषदका सदस्य सचिव तीरन्दाज गौतमले बताए। प्रतियोगितामा रोल्पा जिल्लाबाहेक सबै जिल्लाका खेलाडी सहभागी भएको उनले जानकारी दिए। प्रतियोगितामा लुम्बिनी प्रदेशका 11 जिल्लाबाट खेलाडी, प्रशिक्षक र अफिसियल गरी करिब 1300 बढीको सहभागिता रहेको गौतमले बताए। प्रतियोगिताको उद्घाटन लुम्बिनी प्रदेशकी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री सीता चौधरीले गरिन्। उद्घाटन मन्तव्य व्यक्त गर्दै उनले खेलकुदको विकाससँगै युवाहरूलाई अनुशासित बनाउन प्रतियोगिताले महत्वपूर्ण भूमिका खेल्ने बताइन्। तुलसीपुर उपमहानगरपालिका प्रमुख टीकाराम खड्काले खेलको विकासमा तीनै तहका सरकारले भूमिका खेलिरहेको बताए। प्रदेशस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा भलिबलमा महिला पुरुष, कबड्डीमा महिला पुरुष, एथलेटिक्स तथा मार्शल आर्टमा उसु, कराते र तेक्वान्दो गरी 6 विधाका प्रतियोगिता समावेश गरिएको छ। उक्त प्रतियोगितामा कक्षा 12 सम्म अध्ययन गर्ने वा 18 वर्ष मुनिका खेलाडी सहभागी भएका छन्। खेलकुद। दाङमा लुम्बिनी प्रदेशस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। ज्येष्ठ 23, 2082। Durgalal KC. Lumbini state level President Running Shield competition started in Dang. Read in English. 124. Shares. 0000 0203। Dang Lumbini प्रदेशस्तरीय 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता शुक्रबारदेखि दाङको बेलजुन्डी रंगशालामा सुरु भएको छ। 3 दिनसम्म चल्ने प्रतियोगितामा प्रदेशका 11 जिल्लाका खेलाडीहरू सहभागी भएको लुम्बिनी प्रदेश खेलकुद परिषदका सदस्य सचिव तीरन्दाज गौतमले बताए। प्रतियोगितामा रोल्पा जिल्लाबाहेक सबै जिल्लाका खेलाडी सहभागी भएको उनले जानकारी दिए। प्रतियोगितामा लुम्बिनी प्रदेशका 11 जिल्लाबाट खेलाडी, प्रशिक्षक र अफिसियल गरी करिब 1300 बढीको सहभागिता रहेको गौतमले बताए। प्रतियोगिताको उद्घाटन लुम्बिनी प्रदेशकी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री सीता चौधरीले गरिन्। उद्घाटन मन्तव्य व्यक्त गर्दै उनले खेलकुदको विकाससँगै युवाहरूलाई अनुशासित बनाउन प्रतियोगिताले महत्वपूर्ण भूमिका खेल्ने बताइन्। तुलसीपुर उपमहानगरपालिका प्रमुख टीकाराम खड्काले खेलको विकासमा तीनै तहका सरकारले भूमिका खेलिरहेको बताए। Lumbini state level President Running Shield competition started in Dang. प्रदेशस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा भलिबलमा महिला पुरुष, कबड्डीमा महिला पुरुष, एथलेटिक्स तथा मार्शल आर्टमा उसु, कराते र तेक्वान्दो गरी 6 विधाका प्रतियोगिता समावेश गरिएको छ। उक्त प्रतियोगितामा कक्षा 12 सम्म अध्ययन गर्ने वा 18 वर्ष मुनिका खेलाडी सहभागी भएका छन्। Hope F. Global and updated May 12. Sunrise Bank. Lumbini state level President Running Shield competition started in Dang. एथलेटिक्सका सबै खेलहरू बेलजुन्डी रंगशालामा, उसु र करातेका खेलहरू तुलसीपुर स्थित ओम शान्ति स्केट पार्कमा र तेक्वान्दोका खेलहरू प्रदेश तेक्वान्दो हल कृष्ण मन्दिरमा गर्ने गरी तालिका तयार पारिएको छ। कबड्डी प्रतियोगिता तुलसीपुर स्थित संस्कार पाठशाला र भलिबलका खेलहरू अरनीको मैदानमा हुने भएका छन्। पालिका हुँदै जिल्लामा प्रतिस्पर्धा गरेका तथा जिल्ला हुँदै प्रदेशस्तरीय प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूले जेठ 28, 29 र 30 मा काठमाडौँको दशरथ रंगशालामा हुने प्रतियोगितामा भाग लिन पाउनेछन्। राप्ती लोकमार्ग अन्तर्गत दाङको रामरी कपुरकोट सडक खण्ड आजदेखि 9 दिनसम्म दैनिक 6 घण्टा बन्द गर्न थालिएको छ। रामरी कपुरकोट सडक खण्ड स्तरोन्नतिको काम गर्न आउँदो असार 1 गतेसम्म दैनिक 6 घण्टा बन्द हुनेछ। जिल्ला प्रशासन कार्यालय दाङले यसअघि नै सूचना निकालेर आजदेखि आउँदो असार 1 गतेसम्म हरेक दिन बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म सडक बन्द हुने जानकारी दिएको थियो। सहायक प्रमुख जिल्ला अधिकारी यज्ञबहादुर बुढाले सडक बन्द हुँदा वैकल्पिक मार्ग प्रयोग गर्न चालक र यात्रुलाई आग्रह गर्नुभएको छ। साना गाडीका लागि वैकल्पिक मार्गका रूपमा पैयाखोरिया, सातबास, किमुचौर, कपुरकोट सडक प्रयोग गर्न सकिने भएको छ। नवलपरासीको सुनवलमा युवकले 2 जनाको हत्या गरेका छन्। सुनवल नगरपालिका 2 अबरैयाका 27 वर्षीय खेमराज थारूले बुवा 50 वर्षीय जयराम थारूको कोदालो प्रहार गरी हत्या गरेका हुन्। घटना लगत्तै सोधीखोजी गर्न पुगेका छिमेकी 70 वर्षीय नादु धरिकारलाई पनि थारूले कोदालो प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी डीएसपी वीरदत्त पन्तले जानकारी दिनुभयो।
हत्यामा संलग्न युवकलाई कोदालोसहित पक्राउ गरिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल संस्कृत विश्वविद्यालय बेलजुन्डी दाङमा विद्यार्थीहरूले गरेको तालाबन्दी 5 महिनापछि खोलिएको छ। 2081 साल पुस 12 गतेदेखि लगाइएको ताला विद्यार्थी संगठन र विश्वविद्यालय प्रशासनबीच सहमतिपछि आज खुलेको हो। तालाबन्दीका कारण विश्वविद्यालयका शैक्षिक, प्रशासनिक र आर्थिक गतिविधिहरू पूर्ण रूपमा ठप्प भएका थिए। नियमित पठनपाठन, परीक्षा सञ्चालन, क्याम्पसको प्रशासनिक प्रक्रिया तथा आर्थिक कारोबार सबै अवरुद्ध भएका थिए। विद्यार्थीहरूले लामो समयदेखि विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका थिए। पटक पटक उठाइएका मागहरू बेवास्ता भएको भन्दै उनीहरूले आन्दोलनसँगै तालाबन्दी गरेका थिए। यो पहिलो पटक मात्र नभई विगतमा पनि विश्वविद्यालयमा पटक पटक तालाबन्दी हुँदै आएको थियो। यस्ता गतिविधिले शैक्षिक वातावरणलाई निरन्तर प्रभावित पार्दै आएको स्थानीय अभिभावक तथा विद्यार्थीहरूको गुनासो छ। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 9 मा आजदेखि निस्सा वितरण सुरु गरेको छ। पालिकाले वडा नम्बर 8 को ढकेरीमा भूमिहीन दलित, भूमिहीन सुकुम्वासी र अव्यवस्थित बसोबासीलाई लालपूर्जा वितरण गर्नका लागि निस्सा वितरण सुरु गरेको हो। निस्सा प्राप्त गरेपछि राप्ती सोनारी गाउँपालिका वडा नम्बर 9 ढकेरीमा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्वासी र अव्यवस्थित बसोबासीहरूले अब चाँडै लालपूर्जा पाउने भएको देखिन्छ। राप्ती सोनारी गाउँपालिका अध्यक्ष तप्त बहादुर पौडेलले विभिन्न कागजपत्र र 3 पुस्ते विवरण भर्न छुट भई निस्सा नपाएका वडावासीहरूलाई पनि प्रक्रिया पूरा गरेर निस्सा वितरण गरिने र निस्सा पाएका वार्डवासीहरूको अब थप अनुगमन गरेर जग्गा वितरणका लागि नाप जाँच गर्ने प्रक्रिया अगाडि बढेपछि छिट्टै लालपूर्जा वितरण हुने बताए। वडा नम्बर 9 का अध्यक्ष सोहनलाल थारूले वडामा लामो समयसम्म जग्गा नपाएका ढकेरीका सुकुम्वासी नागरिकले निस्सा प्राप्त गरेसँगै अब लालपूर्जा पाउने बाटो खुलेको बताउँदै बताए। निस्साको लगत संकलनको कार्यक्रममा भूमि आयोग बाँकेका अध्यक्ष घननाथ खनाल, विभिन्न दलका प्रतिनिधि, जनप्रतिनिधि तथा नाप जाँचका लागि कर्मचारीहरूको समेत उपस्थिति रहेको थियो। तुलसीपुर नगर जेसिस सप्ताह 2025 को तयारी पूरा भएको छ। नगर जेसिसका अध्यक्ष सन्दीप भूषालको अध्यक्षतामा आयोजित पत्रकार सम्मेलन मार्फत सप्ताहका कार्यक्रमबारे जानकारी दिएको हो। जेसिस सप्ताह जेठ 24 गतेदेखि सुरु हुनेछ। पहिलो दिन उद्घाटन समारोह रहेको छ, जसको संयोजक जग्गु प्रसाद सापकोटा रहनुभएको छ। दोस्रो दिन प्रेम अनुभव सचिवालय रहेको छ, जसको संयोजक कमल प्रकाश शर्मा रहनुभएको छ। तेस्रो दिन विद्यार्थीसँग जेसिस कार्यक्रम रहेको छ, जसको संयोजक सागर नेउपाने रहनुभएको छ। चौथो दिन मावि बालापुरमा शैक्षिक सामग्री वितरण कार्यक्रम रहेको छ। पाँचौं दिन वक्तृत्व कला कार्यक्रम रहेको छ, जसको संयोजकमा भुवन ओली रहनुभएको छ। छैठौं दिन शान्तिदीप स्कुल सभाहलमा अन्तर ब्याडमिन्टन प्रतियोगिता हुनेछ। सातौं दिन रक्तदान सहित समापन कार्यक्रम रहेको छ, जसको संयोजक पारस नेउपाने रहनुभएको छ। कार्यक्रमका मूल संयोजक केशवराज केसी रहनुभएको छ। सञ्चालन महासचिव बुद्धि सापकोटाले गर्नुहुने भएको छ। आस्थापाठ शरद देवकोटाले प्रस्तुत गर्नुहुने भएको छ। पूर्व अध्यक्ष झरेन्द्र खरेलले जेसिसले शासनभन्दा विधिलाई प्राथमिकता दिने, कर्मशील र विवेकशील नेतृत्वद्वारा समाजमा दिगो विकास ल्याउने विश्वास व्यक्त गर्नुभयो। राप्ती गाउँपालिकामा सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यक्रम सुरु भएको छ। गाउँपालिकाको आयोजना एवं राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको प्राविधिक सहयोगमा बिहिबारदेखि उक्त कार्यक्रम सुरु भएको हो। गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीको अध्यक्षतामा उद्घाटन गरिएको कार्यक्रममा बोल्दै उपाध्यक्ष चौधरीले व्यक्तिगत घटना दर्ताका क्रममा देखिने व्यावहारिक समस्याको समाधान, जनप्रतिनिधि तथा कर्मचारीबीचको समझदारीमा एकरूपता ल्याउने र सेवाग्राही मैत्री कार्यपद्धतिको विकास गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताउनुभयो। उहाँले सबै वडामा नागरिकले सहज र प्रभावकारी सेवा पाउन सकुन् भन्ने लक्ष्यले अभ्यासमुखी यस्ता कार्यक्रमहरू आवश्यक रहेको धारणा राख्नुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकले स्थानीय सरकारको सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र जनमुखी बनाउन जनप्रतिनिधि तथा कर्मचारीबीच सहकार्य र समन्वय अपरिहार्य रहेको बताउनुभयो।
उहाँले अभिमुखीकरणबाट कानूनी तथा प्राविधिक पक्षमा सहभागीहरूले ज्ञान हासिल गरी सेवा प्रवाहमा गुणस्तर वृद्धि हुने अपेक्षा व्यक्त गर्नुभयो। 2 दिनसम्म सञ्चालन हुने कार्यक्रमको प्रशिक्षण राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अधिकृत राजीव राईले गर्नुभएको छ। उहाँले जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई, नाम, थर र लिङ्ग परिवर्तन सम्बन्धी कानूनी व्यवस्था, डाटा प्रशोधन प्रक्रिया, घटना दर्ता प्रणालीको अपरेटिङ प्रोटोकल, सामाजिक सुरक्षा भत्ता वितरण प्रणाली, गुनासो व्यवस्थापन तथा व्यवहारमा देखिने समस्याबारे प्रशिक्षण दिइरहनु भएको छ। कार्यक्रममा विभिन्न वडाका अध्यक्ष, सदस्य, वडा सचिव लगायतको सहभागिता छ। सहरी विकास मन्त्रालय अन्तर्गत कार्यान्वयन हुने गरी नेपाल नेत्रज्योति संघ लमही आँखा अस्पताल कान विभागको लमहीमा नाक कान घाँटी अस्पतालको भवन निर्माणका लागि प्रतिनिधि सभा सदस्य पूर्व सहरी विकास मन्त्री माननीय मेटमणि चौधरीको पहलबाट रु 3 करोड बजेट विनियोजित भएको छ। सुदूरपश्चिम प्रदेशमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार कैलालीको गौरीफन्टा नाका हुँदै भारतबाट नेपाल भित्रिएका 5 जनामा कोभिड संक्रमण पुष्टि भएको हो। प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार शुक्रबार गौरीफन्टा हुँदै नेपाल फर्किएका 30 जनामा गरिएको एन्टिजेन परीक्षणमा 5 जनामा कोभिड संक्रमण पुष्टि भएको हो। बुधबार गौरीफन्टा हुँदै भारतबाट नेपाल आएका 3 जनामा कोभिड संक्रमण पुष्टि भएको थियो। नेपालगञ्ज उपमहानगरपालिकाले अत्यधिक गर्मीको कारण एक साता गर्मी बिदा दिएको छ। नगरभित्रका सबै विद्यालयमा एक हप्ताको लागि बिदा दिने निर्णय गरेको छ। आइतबार 26 जेठदेखि लागू हुने गरी शुक्रबार 31 जेठसम्म विद्यालय बन्द रहने सूचनामा जनाइएको छ। वरिष्ठ शिक्षा अधिकृत लोकेन्द्र बहादुर शाहीद्वारा हस्ताक्षरित सूचनामा हालको तीव्र तापक्रमले विद्यार्थीको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने भएकाले सावधानी स्वरूप एक हप्ते गर्मी बिदा दिने निर्णय गरिएको उल्लेख छ। सूचनामा एक हप्तापछि मौसमको अवस्था हेरी विद्यालय खोल्ने वा नखोल्ने निर्णय पुनः जानकारी गराइने पनि उल्लेख गरिएको छ। गर्मीको चपेटामा परेका तराई क्षेत्रका अन्य जिल्लाहरूमा पनि यस्तै निर्णय हुने क्रम जारी छ। स्थानीय अभिभावक र शिक्षकहरूले उपमहानगरपालिकाको निर्णयको स्वागत गरेका छन्। अत्यधिक गर्मीका कारण बालबालिकाको स्वास्थ्यमा असर पर्ने सम्भावना रहेकाले विद्यालय बन्द गर्नु उपयुक्त निर्णय भएको उनीहरूको भनाइ छ। गर्मी बढेसँगै घरमै रहने विद्यार्थीहरूलाई पर्याप्त पानी पिउन, चिसो स्थानमा बस्न र धूपमा ननिस्कन नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख राम बहादुर चन्दले सुझाव समेत दिए।